आज हामी क्लास 10 को नेपाली बुकको च्याप्टर 4 मा रहेको यस्तो कहिले नहोस् भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को यही नेपाली सब्जेक्टकै chapter 1, chapter 2, chapter 3 solution गरेर हालिसकेका छौँ र अन्य विषयहरू compulsory math, optional math, science, सोसलहरूको पनि सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले त्यो भिडियोहरू हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ र अबका दिनहरूमा पनि यस्तै भिडियोहरू चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिम्रो एउटा सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ हामी सुरु गर्छौँ। अब सबभन्दा अगाडि हाम्रो शब्द भण्डार दिएको छ। शब्द भण्डार 1 नम्बरमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ शब्द भयो, त्यस्तै यसको अर्थ भयो, मैले मिलाइदिइसकेको छु। क नम्बरमा सङ्कल्प, त्यस्तै ख नम्बरमा विलाप, त्यस्तै ग नम्बरमा के छ हेर्दा लोहोरो छ, अनि पछाडि यस्तै क्वेसनहरू 1 नम्बरको। यो यतापट्टिको शब्द भयो, यतापट्टिको अर्थ भयो, मैले मिलाइदिएको छु। 1 नम्बरको भइसकेको छ। त्यस्तै हामी 2 नम्बरमा पुगिसकेका छौँ। 2 नम्बरमा हेर्दा दिएको अनुच्छेदबाट ती तीनवटा लघुवाची र समूहवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। लघुवाची भने यहाँ सितो, कोसो, थोपो भयो होइन। समूहवाची भनेको बथान, ताँती, बाँसघारी भयो है। यसरी मैले लघुतावाची र समूहवाची शब्द पहिचान गरिसकेको छु। 2 नम्बरको पनि भइसकेको छ। त्यस्तै 3 नम्बरमा हेर अब पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले अनुच्छेद लेखिसकेको छु यहाँ हेर। 3 नम्बरको चाहिँ उतापट्टि पनि छ अझै। यसरी मैले उतापट्टि पनि गरेर त्यो 3 नम्बरको क्वेसनहरूको सोल्युसन गरिदिइसकेको छु। यसरी 4 नम्बरमा हेर अब दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो उत्तर भयो होइन। हरे भनेको मैले गरिदिएको छु, सञ्जाल भनेको सञ्जाल पनि गरिदिइसकेको छु। यो क्वेसनहरू भयो, यो क्वेसन भयो, त्यस्तै यसको एन्सर यो भयो। हरे सञ्जालहरू चाहिँ यसको यो सोल्युसन भयो। अझै उतापट्टि पनि छ अझै हेर मैले विवरण, सुइकुच्चा ठोक्नु, हुने हार, दैव नटार, लोभले लाभ, लाभले विलाप भनेर मैले यसरी यो चाहिँ एउटा हाम्रो क्वेसन दिएको थियो। यतापट्टि चाहिँ मैले वाक्यमा प्रयोग गर्दैछु, वाक्यमा प्रयोग गरिदिइसकेको छु, तिमीहरू हेर्न सक्छौ। त्यस्तै हेर अब हामी बोध र अभिव्यक्तितर्फ गइसकेका छौँ। बोध र अभिव्यक्तिमा चाहिँ 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यो उच्चारण गर्ने काम तिम्रो भइहाल्यो। 2 नम्बरमा यस्तो कहिले नहोस् मनोवाद हाउभाउसँग पठन गर्नुहोस् भनेको छ, यो पनि तिम्रै काम हो। त्यस्तै 3 नम्बरमा हेर दिएका प्रश्न उत्तर भन्नुहोस् भनेको छ। यस्तो कहिले नहोस् मनोवादमा कुन पात्रको घटनासँग सम्बन्धित छ भनेको छ। क नम्बर उत्तर त्यहाँ लेखिदिइहालेको छु मैले। ख नम्बरमा हेर मनोवादमा नगद पुरस्कारसहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि कुन कुन प्रसङ्ग आएका छन् भनेको छ। उत्तर मैले लेखिदिएको छु। त्यस्तै ग नम्बर हेर पत्रिका मनमनै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ भनेको छ। यो मैले उत्तर लेखेको छु। त्यस्तै घ नम्बर हेर मनोवादमा कुन पुरुषीय कथन शैली प्रयोग गरिएको छ भनेको छ। घ नम्बरमा मैले यो एन्सर लेखिदिइसकेको छु। क ख ग घ भइसकेको छ है। त्यस्तै हामी 4 नम्बरमा पुगिसकेका छौँ। 4 नम्बरमा हेर के सोधेको छ भन्दा क्वेसन दिएको मनोवादको अंश पढी सोधेको प्रश्न उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ मनोवादको अंश हो होइन। मनोवादको चाहिँ त्यहाँ थियो होला, तिमीहरूले पढेको थियौ भने थाहा छँदैछ तिमीलाई। अनि क नम्बरमा हेर क्वेसन के सोधेको छ त भन्दा मनोवादको अंशमा पात्र निदाउन नसक्नुको कारण के थियो भनेको छ। यो चाहिँ मैले यहाँ एन्सर लेखिसकेको छु। त्यस्तै ख नम्बरमा हेर पात्रले कहाँ गएर धन कमाएको थियो भनेको छ। एन्सर मैले लेखेको छु। त्यस्तै ग नम्बरमा हेर पात्रले समाचारमा के कुरा पढेको थियो भनेको छ। यो पनि मैले उत्तर लेखेको छु। त्यस्तै घ नम्बरमा हेर पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा कस्ता समस्या भोग्नु पर्यो लेख्नुहोस् भनेको छ। मैले घ नम्बर पनि लेखिदिइसकेको छु है। यता तलको पनि यो पनि एन्सरै हो, यो घ नम्बरकै। यसरी मैले यो क ख ग घ लेखिसकेको छु। अनि त्यस हामी अब 5 नम्बरमा पुगेका छौँ। 5 नम्बरमा हेर यस्तो कहिले नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस् भनेको छ। यो चाहिँ मैले मुख्य मुख्य घटनाहरू टिपोट गरिदिइसकेको छु। अनि हामी 6 नम्बरमा पुगेका छौँ। 6 नम्बरमा हेर यस्तो कहिले नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। सन्देश चाहिँ मैले लेखिदिएको छु होइन 6 नम्बरको। त्यस्तै हेर अब यतापट्टि पनि छ। त्यस्तै 7 नम्बरमा हेर मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईँले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस् भनेको छ। मैले महसुस गरेको धारणाहरू चाहिँ मैले यहाँ यति लेखेको छु होइन। उतापट्टि पनि अझै छ 7 नम्बरको क्वेसन होइन, क्वेसनको एन्सर यतापट्टि पनि छ। मैले अनुच्छेद अनुसार छोड्दै छोड्दै लेखेको छु, त्यो चाहिँ धेरै राम्रो हुन्छ है। अब 8 नम्बरमा हेर 8 नम्बरमा चाहिँ दिएको शीर्षकमा छोटो मनोवाद लेख्नुहोस् भनेको छ। मनोवाद लेख्ने चाहिँ एक्जाममा आउन पनि सक्छ, त्यही भएर इम्पोर्टेन्ट छ। क नम्बरमा हेर नतिजा प्रकाशनको अघिल्लो दिनको चाहिँ मनोवाद लेख्नुपर्ने छ। मैले सबभन्दा पहिला पात्र लेखेको छु, पात्रको नाम अनि स्थान लेखेको छु, अनि समय लेख्नुपर्ने हुन्छ होइन। अनि यो मनोवादहरू चाहिँ धेरै जसो रातमा लेखिन्छ, त्यसै दिनको 1 बजे लेखेको छु, तर पनि रातमा लेख्दा राम्रो हुन्छ होइन। नतिजा प्रकाशनको अघिल्लो दिन भनेको हामीले राति नै सोच्ने हो, त्यसकारण राम्रो प्रभावकारी मानिन्छ है। यसरी लेख्न सक्छौ तिमीहरूले, रातको समय बनाएर लेख्न सक्छौ है। क नम्बरको यो भयो, उता पनि छ अझै। अनि ख नम्बरमा पनि अर्को नै मनोवाद लेख भनेर दिएको छ। ख नम्बरमा पुरस्कृत हुँदाको श्रवण भनेको छ, यो पनि मैले लेखिसकेको छु। पात्रहरू लेख्नुपर्ने हुन्छ, स्थान लेख्नुपर्ने हुन्छ, समय लेख्नुपर्छ। रातको 10 बजे भयो। मैले चाहिँ यो सम्झेको कुरा है, आफूले भोगेको कुराहरूलाई चाहिँ मनोवाद भनेको त्यही हो, पुरस्कृत हुँदाको श्रवण भनेर क को ख को एन्सर मैले लेखेको छु है। तिमीहरूले यसरी देख्न सक्छौ, उतापट्टि पनि छ अझै। अब 9 नम्बरमा हेर, दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्र पत्रिकाका लागि विज्ञापन तयार पार्नुहोस् भनेको छ। विज्ञापन लेख्नुपर्ने छ होइन। कम्प्युटर तालिमको सुवर्ण अवसर भनेर मैले लेखेको छु 9 नम्बरको।
यतापट्टि देख्न सक्छौ तिमीहरूले उत्तर यो चाहिँ क्वेसन भइहाल्यो। अनि त्यसरी यतापट्टि हेर उत्तरमा राखेर साहित्यिक रचनाहरू प्रकाशन गर्न सुवर्ण अवसर भनेर मैले यसरी लेखिदिइसकेको छु, तिमीहरूले पनि लेख्न सकिहाल्छौ होइन। अब हामी 11 नम्बरमा पुगेका छौँ। 11 नम्बरमा चाहिँ दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो चाहिँ अनुच्छेद भयो अनि प्रश्नहरू दिएको छ यहाँ होइन। यसरी अनुच्छेद दिएर एक्जाम पनि सोध्छ। क नम्बरमा हेर, क नम्बरको चाहिँ क नम्बर भनेको प्रश्नहरू भइहाल्यो। अनि क को अमा हेर प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुगेको छ भनेको छ। उत्तर यहाँ मैले दिइसकेको छु, अ को भइसकेको छ है। उतापट्टि पनि छ अझै। आमा हेर अब तपाईँले सिकाइका लागि कुन कुन एप्स प्रयोग गर्नुहुन्छ नाम लेख्नुहोस् भनेको छ। मैले प्रयोग गर्ने एप्सहरू मैले लेखिसकेको छु। त्यस्तै ई नम्बरमा हेर विद्यार्थीमा प्रविधि मैत्री मोह बढ्नुको कारण के हो भनेको छ। ई नम्बरको उत्तर मैले लेखेको छु यहाँ। त्यस्तै अर्को ईमा हेर विद्यार्थीलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गरेको छ भनेर सोधेको छ। ई नम्बरको नै मैले लेखिसकेको छु। अब हामी भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको तर्फ गइसकेका छौँ है। अब अ नम्बर हेर्दा के क्वेसन सोधेको छ भन्दा दुई अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनको विग्रह गर्नुहोस् भनेको छ। समस्त शब्द भनेको चाहिँ यस्तो चौघेरा भनेको चारवटा घेरा भएको चौघेरा, यो चाहिँ हाम्रो समस्त भयो। यसलाई चाहिँ विग्रह गर्दा चारवटा घेरा भएको भनेर यसरी लेख्न सक्छौ है। तिमीहरूले बुझ्छौ। हामीले चाहिँ यो समस्त शब्दहरूको पनि भिडियो हालेका छौँ, तिमीहरूले हेर्न सक्छौ। आज भोलि भनेको आज प्लस भोलि भयो, आज भोलि भयो, आज भोलि भनेको चाहिँ समस्त भयो, आज प्लस भोलि भनेको चाहिँ आज भोलि भनेको चाहिँ के भयो त भन्दा विग्रह भयो है। आज प्लस भोलि भनेको विग्रह भयो। ख नम्बरको अ नम्बरको भइसकेको छ। त्यस्तै आ नम्बर हेरेर ठुलो र पढाइ शब्दलाई द्वित्व प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस् भनेको छ। ठुलोको ठुल्ठुलो भयो, त्यस्तै पढाइको पढाइ सढाइ भयो। आ नम्बर पनि भइसकेको छ। त्यस्तै ई नम्बर भएन अनुच्छेदबाट सुरु र बिचमा दीर्घ उकार प्रयोग भएका एक एकवटा शब्द टिप्नुहोस् भनेको छ। मैले टिपिसकेको छु होइन ई नम्बरको नि। त्यस्तै हेर हामी अब सुनाइ र बोलाइतर्फ गइसकेका छौँ। सुनाइ र बोलाइमा चाहिँ 1 नम्बरमा सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेको छ। क नम्बरमा हेरेर के छ क्वेसन सोधेको छ भन्दा एक दिन उनले पातालबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए भनेको उत्तर ठिक हो कि बेठिक हो तिमीले पहिचान गर्नुपर्ने छ होइन। सुनाइ र बोलाइ भने चाहिँ के अरे कक्षामै गर्न मिल्ने कुरा हो यो तिमीहरूलाई थाहा छ होला, त्यही पनि मैले यहाँ लेखिदिएको छु। ख नम्बर भएर उज्यालोको ज्ञान विज्ञानको विकास गरी गरी मान्छे देवताभन्दा शक्तिशाली भए ठिक हो कि बेठिक हो भनेर सोधेको छ। त्यस्तै ग नम्बर भएर अन्धकारमा सबै मान्छे बाँच्न सफल भए भनेको छ। त्यस्तै घ नम्बरमा आगोले उज्यालो मात्र दिँदो रहेनछ पोल्दो पनि रहेछ भनेको छ। घ नम्बर पनि भइसकेको छ। त्यस्तै अब सुनाइ पाठ 4मा आधारित भएर प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क नम्बरमा क्वेसन के दिएको छ त भन्दा स्वर्गबाट आगो चोरी कसले ल्याए भनेको छ। मैले उत्तर लेखेको छु। ख नम्बरमा हेर प्रमिथसलाई अजम्बरी पीडाको संज्ञा किन दिइयो भनेको छ। ख नम्बरमा मैले उत्तर लेखिदिइसकेको छु। त्यस्तै हेर ग नम्बरमा ओडारतिर भाग्ने को हुन् भनेर सोधेको छ। ग नम्बरमा मैले उत्तर लेखेको छु। त्यस्तै घ नम्बरमा हेर यो सुनाइ पाठको सन्देश के हो भनेर सोधेको छ। यो पनि मैले उत्तर लेखिदिइसकेको छु। क ग ग भइसकेको छ है हाम्रो। अब हामी भाषिक संरचना वर्णविन्यासतर्फ गइसकेका छौँ। 1 नम्बरमा के क्वेसन सोधेको छ भन्दा दिएको अनुच्छेदबाट ती तीनवटा समस्त शब्द र ती तीनवटा विग्रह पदावली पहिचान गरी लेख्नुहोस् भनेको छ। समस्त र विग्रह पदावली पहिचान गर्नुपर्ने छ होइन। तिमीहरूलाई आउँदैन भने हाम्रो भिडियो हेर्न सक्छौँ, हामीले हालेका छौँ होइन। सर्ट फर्ममा हालेका छौँ, लङ फर्ममा चाहिँ हामी पछि हाल्नेछौँ। 1 नम्बरको होइन उत्तर हेर। अब उत्तरमा समस्त शब्द भनेको चाहिँ जेठो बाठो भयो, त्यस्तै आज भोलि भयो, अनि त्यस्तै घर परिवार भयो। विग्रह गर्दा चाहिँ जेठो बाठोलाई गर्दाखेरि अहिले गर्न परेन होइन, तर पनि विग्रह पदावली पहिचान गर भनेको रहेछ होइन। एउटा तिनवटा समस्त भनेको रहेछ, त्यस्तै तिनवटा विग्रह भनेको रहेछ। अनि त्यस्तै अब विग्रह भनेको चाहिँ गृह कि लक्ष्मी भनेको छ, त्यस्तै इन्तु न किन्तु भनेको छ, त्यस्तै रुनु न हाँस्नु भनेको छ है। यो चाहिँ भनेको विग्रह पदावली भयो। यो मैले 1 नम्बरको गरिसकेको छु। त्यस्तै 2 नम्बरमा हेरेर यस्तो कहिले नहोस् मनोबल पाँचवटा समस्त शब्द पहिचान गरी तिनको विग्रह गर्नुहोस् भनेको छ। पाँचवटा समस्त शब्द पहिचान गर्नुपर्ने छ, त्यसलाई विग्रह गर्नुपर्ने छ होइन। 2 नम्बरको मैले गरिसकेको छु उतापट्टि। अनि 3 नम्बरमा हेर दिएका समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। उत्तर मैले समस्त शब्द दिएको रहेछ किताबमा, अनि त्यसलाई विग्रह गर्दा चाहिँ प्रत्येक प्रतिदिनको के भयो, प्रत्येक प्लस दिन भयो, त्यस्तै भरपेटको पेट प्लस भरि भयो। यसरी मैले गरेको छु होइन। यति क्वेसन भयो, यसको एन्सर यतापट्टि मैले विग्रह गरेको छु। 3 नम्बरको भइसकेको छ। त्यस्तै 4 नम्बरमा हेर दिएका द्वित्व शब्दलाई द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस् भनेको छ। उत्तर मैले लेखिदिइसकेको छु होइन। त्यस्तै अब हेर मैले उत्तर चाहिँ उतापट्टि यो चाहिँ क्वेसनै रहेछ, उत्तर चाहिँ यतापट्टि लेखेको छु। पूर्ण द्वित्व भनेको यो भयो, त्यस्तै आंशिक द्वित्व भनेको यो भयो, अनि त्यस्तै अपरिवर्तित द्वित्व भनेको यो भयो है। मैले उत्तर लेखिसकेको छु, यतापट्टि चाहिँ आएर लेखेको रहेछ उत्तर, यो चाहिँ क्वेसन नै रहेछ होइन। उत्तर भनेको यो भयो है। हामीले यो क यो द्वित्वको चाहिँ द्वित्व पहिचान गर्नुपर्ने रहेछ होइन। यो भनेको कुन द्वित्व हो, त्यस्तै यो भनेको कुन द्वित्व हो, यो भनेको कुन द्वित्व भनेर मैले लेखिसकेको छु, तिमीहरूले हेर्न सक्छौ। त्यस्तै हामी अब 5 नम्बर पुगिसकेका छौँ। अनुच्छेदमा दुईवटा समस्त द्वित्व पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। दुईवटा समस्त र द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको रहेछ। समस्त शब्द के रहेछ हेर त, डाँडा घरे रहेछ, त्यसलाई डाँडामा घर भएको भइहाल्यो। अनि सानो कान्छा रहेछ, सानो कान्छा भयो होइन। त्यस्तै द्वित्व शब्द हेर अब भात सात भयो, भात र भात भयो। त्यस्तै अर्को सर सर सपाट भयो, सापट र सापट, सर सापट भयो है। यो मैले 5 नम्बर गरिदिइसकेको छु। त्यस्तै हामी 6 नम्बरमा पुगेका छौँ। 6 नम्बरमा दिएको अनुच्छेदबाट सुरुको शब्दको सुरु, बिच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। उत्तर हेर, उत्तर मैले लेखिसकेको छु, तिमीहरूले हेर्न सक्छौ। त्यस्तै 7 नम्बरमा हेर, शब्दकोशको सहायताले चाहिँ सुरु शब्दको बिच, सुरु, बिच र अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँच पाँचवटा शब्द लेख्नुहोस् र साथीबिच छलफल गर्नुहोस् भनेको छ। यो चाहिँ गुरुसित शब्दकोश हेर्न सकिनेछ भनेर मैले लेखिदिएको छु। तिमीहरूले आफ्नै काम हो यो चाहिँ, तिमीहरू गर्न सक्छौ है। अब हामी सिर्जना परियोजना कार्यतर्फ गएका छौँ। 1 नम्बर के क्वेसन सोधेको छ त भन्दा दुईजना साथीबिच पढाइका बारेमा भएको संवाद लेख्नुहोस् भनेको छ। मैले लेखिदिइसकेको छु। यसरी अलिकति लेख्नुपर्ने हुन्छ। दुईचोटि दोहोरिएछ होइन यहाँ, यो चाहिँ यो एउटै हो यो उत्तर चाहिँ, तर पनि दुईचोटि दोहोरिएछ, हामीले अलि मिस्टेक भएछ। 1 नम्बरको यो भयो होइन, उतापट्टि पनि छ अझै राम र श्याम बिचको संवाद मैले लेखेको छु है। यति लामो लेख्नुपर्ने हुन्छ यो। लास्टमा त्यही दिनदेखि ऊ राम्रोसँग पढ्न थाल्छ र आगामी परीक्षामा राम्रो अङ्क ल्याउँछ भनेर लेखेको छु होइन। यसरी मैले पाठ 4 यस्तो कहिले नहोस् भन्ने मनोवाद चाहिँ सोल्युसन गरेर सकाइसकेको छु। अब हामी अर्को भिडियोमा चाहिँ पाठ 5 लक्ष्मीप्रसाद देवकोटा भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्नेछौँ। भिडियो लास्टसम्म हेर्न सबैलाई धन्यवाद।